थाहा कति फोन गर्नु जान्छ नि त आन्टी।
आफूले कति माया गर्छौ?
बाबुले मैले त रोकी रोकी जिन्दगी चाहिँ सोचेर यहाँ बसी छ, तपाईँसँग काम गर्न पाइयोस्।
काम गर्न मन छ कि छैन? फेरि फेरि काम गर्ने मन छ।
फोन कतिको गरेछ श्रीमानलाई?
स्यालेरी माग्ने होइन, स्यालेरी
माग्छु नि किन नमाग्ने, सिकाउनै पर्दैन पैसाको कुरा।
योचोटि मागेपछि त अलिअलि मलाई पनि देऊ है।
ल ल ल दिन्छु।
भिडियो हेर्नुभयो, कस्तो लाग्यो भिडियो?
तपाईँलाई पहिल्यैदेखि चिन्नु रहेछ क्या भन्न थियो।
दामी छ नि? ल त्यस्तो गुनासो केही छैन नि? ल नमस्ते साथीहरू, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। साथीहरू आज धेरै पछि फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज म चाहिँ यो के भन्छ गङ्गापुर बस पार्कको छेउछाउमै छु। किन भन्दाखेरि हाम्रो अस्ति भर्खरै नयाँ म्युजिक भिडियो आएको थियो होइन, जुनकै ज्योति भन्ने, सायद तपाईँहरूले हेर्नुभएको छैन होला। हेर्नुभएको छैन भने अवश्य विष्णु बुढाथोकी अफिसियल युट्युब च्यानलमा गएर जुनकै ज्योति हेरिदिनु होला। र त्यसमा हामी हाम्रो नानी कमला सानीजीले, सानी
सानी कमला
सानी कमला
कमलाजीले चाहिँ हामी दुईजनाले चाहिँ दाजुबहिनीले चाहिँ अभिनय गरेका छौँ होइन।
दाजु बहिनी
आज चाहिँ हाम्रो सानो इन्टरभ्यू थियो।
तिमीलाई हेलो टिभीमा इन्टरभ्यू आउँदै ल्याउन खोजेको आउँदै आएन।
इन्टरभ्यू भएको कारणले गर्दाखेरि आज हामी गङ्गापुरमा छौँ। हाम्रो सानो इन्टरभ्यू भयो। यो इन्टरभ्यू पनि तपाईँले हेलो टिभीमा हेर्न सक्नुहुनेछ होइन। अनि त्यसपछि म्युजिक भिडियो हेर्नको लागि चाहिँ विष्णु बुढाथोकी अफिसियल युट्युब च्यानलमा गएर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। अब यहाँ पानी पर्ला पर्ला जस्तो छ होइन। अब हाम्रो यहाँ मिलन
ल है बखत, ल अन्तर्वार्ता हेर्नको लागि हेलो टिभी नेपाल, बखत र सानी कमलाको अब जोडी हेर्नको लागि म्युजिक भिडियो र अन्तर्वार्ता हेर्नको लागि मेरो च्यानलमा होइन बखत,
ओके, ल के भन्न चाहनुहुन्छ ल बन्धु बहिनी?
हो हो, सबैजनाले माया गर्नु होला जुनकै ज्योति गीतलाई भन्न चाहन्छु।
अरू
अरू केही नि कुरै आएन।
सपोर्ट गरिदिनु होला।
सपोर्ट गरिदिनु होला सबैजनाले।
अनि श्रीमानलाई कतिको सम्झिया छौ त बहिनी, के छ फोन कतिको गरेछ श्रीमानलाई?
स्यालेरी माग्ने होइन, स्यालेरी
माग्छु नि किन नमाग्ने, सिकाउनै पर्दैन पैसाको कुरा।
योचोटि मागेपछि त अलिअलि मलाई पनि देऊ है।
ल ल ल दिन्छु, हुन्छ।
दाइ अलि गरिब बाहा, दाइलाई पनि अलिअलि देऊ है।
अलिअलि ल्याऊ ल बहिनी।
ल ल ल
ल जे होस्, एकदम रमाइलो मान्छे, एकदमै मिलनसार मान्छे, एकदमै हाँसी खुसी मान्छे, सबैसँग मिल्ने, सबैसँग एकदमै
दाइ मलाई युट्युब खोलिदिनु न, साँच्चीकै तपाईँ आएको भन्न लगाउने ल
बेस्ट मान्छे होइन। फेरि फेरि पनि हामीले काम गर्न पाइयोस् होइन, सँगै भएर काम गर्न पाइयोस्, हो कि होइन?
त्यति धर्म गर्नु त दाइ।
फेरि फेरि काम गर्न मन छ कि छैन?
हो छ, तपाईँसँग काम गर्न पाइयोस्।
फेरि फेरि काम गर्ने मन छ, फेरि फेरि काम गर्ने मन छ। हामी सँगै आउनेछौँ, फेरि पनि आउनेछौँ, त्यो तपाईँलाई देखाउनेछौँ।
ए मलाई युट्युब च्यानल खोलिदिनु पऱ्यो क्या। ल
आएछ भने होइन, आएन भने त आएन, आयो भने म देखाउनेछु।
बाइक त उता राख्नु नि त मेरो
अब पानी पर्ला पर्ला जस्तो
बाइक
सोची छ
भइसकेको छ साथीहरू होइन।
उहाँ उता छ, आउँदैन होला गाडी है,
अब रुम जानुपर्छ, रुम जाने बेला अब भिजिएला जस्तो छ।
केही हुँदैन, यता राख्नुको दोकान
अब यहाँ टक्क उहाँ कमलाजीको बस्ने घर चाहिँ यही हो होइन।
दोकान आउँछ उताबाट।
आमा उ त्यहाँ टमाटर हेर्नु त, कस्तो मस्तले फलेको छ टमाटर, वाउ, यस्तो मजाले फलेको छ।
चोक चाहिँ नभन्नु होला कृपया। यहाँ नि फलेको थियो, टिपेर भ्याइहाल्यो।
अनि ऊ ल चिया आइसक्यो होला,
माथि चाहिँ ल्याउनु बिचरा मान्छे।
चिया आइसक्यो, चिया।
आन्टीलाई दुःख दियौँ है हामीले।
ए
त्यस्तो एक कप चिया खानु पनि दुःख हुन्छ र बाबु।
ल अब पानी चाहिँ एक बोतल यसो खान पायो भने त पहिला
ए
ए हुन्छ।
पानी खाएर
तिर्खा लागेको क्या दाइलाई।
पानी पर्ला जस्तो भयो।
अनि तपाईँ खानु
आमालाई मैले दुःख दिएँ पानी खाने।
म त चिया त खान्न,
के खानुहुन्छ त?
खानु न त्यति मायाले दिनु,
अब बनाएर ल्याइहाल्नु भयो, दुःख गरिहाल्नु भयो, ल खाइदिउँ ल।
ल
त्यति मायाले दिनु।
ल हस्, धन्यवाद।
ल, thank you बाबु, म पानी लिएर आउँछु।
अनि यहाँ कुखुराहरू पनि छ, टक्क पारेर देख्न सक्नुहुन्छ। ओहो चिया पक्यो, ए
खोइ बसेर यहाँ मलाई युट्युब खोलिदिनु, मलाई आउनु
युट्युब मैले उताबाट खोलेँ तिम्रो आइडी तिम्रो जिमेल छ यहाँबाट झ्याउ हुन्छ, यस्तोबाट खोलेर मोनिटाइज हुनु पनि झ्याउ हुन्छ कि।
टक्क कुखुरा पनि पाल्नु भएको छ कमिलाजी,
हो र
मोनिटाइज गर्ने गरी गर न, पैसा आउनु पऱ्यो नि, युट्युबबाट खोलेपछि
टक्क पारेर। ल साथीहरू अब चिया खाँदै हो होइन।
मुख भाङ्गा कसैले खोलिदिने नि हुनु होइन। अनि के गर्नु
म खोल्दिनँ,
कति तातो हो क्या,
तपाईँले? thank you दाई।
मैले तिमीलाई ढाँट्दैन नसपोर्ट।
ए नडाँट्दाखेरि ज्वाइँ आउँदैन,
ल
पानी पर्ने भयो क्या यार, अब भिजिने भयो क्या,
ज्वाइँले नभन्ने म आउने बेला कसैलाई नि भन्छ।
ल चक्लेट
पानी पर्छ अब।
ए राखिदिइहाल्छु नि।
चक्लेट
ल यता सिस्नो पनि रहेछ
भाउजूलाई पनि लैजा
दुईजनाको लिएँ फेरि भन
है, सिस्नो पनि छ टक्क पारेर।
ए आइसकेको हुन्छ।
अरू कुनै मिडियाले नभन।
ल खानु न तपाईँ चिया खान्न, तिमी नखाने?
तातो हो, जिब्रो पोल्छ, जिब्रो पोल्छ त।
पोल्दैन क्या, खाउ न।
मेरो बा, म त चिसो खान्छु चिया त।
ज्वाइँ आउँदैछन् भनेर 5 महिना मात्र बाँकी छन् भनेर खुसीले हेर।
आमामा हामी त कति खुसी छौँ बाई।
ओहो अब तिम्रा छन् र पो खुसी छौ, अब हाम्रा छैनन् के खुसी हुने हो र?
तर तपाईँले युट्युब खोल्नु बहिनीलाई कहिले भिडियो अपलोड गर्न सिकाइनुहुन्न, यो गोबर गणेशले केही जान्दिनँ फेरि।
खुसी युट्युब च्यानल छ,
छैन दाइले खोलिदिन्छु भन्नु
अनि खोलेपछि अनि हाल्न सिकाइदिउँला त मैले, के छ त,
ए ल
त्यो सजिलो छ,
अनि उहाँले सिकाइहाल्नुहुन्छ।
हो र।
स्क्रिन सेयर गर्न आउँछ नि होइन?
अब डेन्जर पानी पर्छ यार, अब
स्क्रिन सेयर गर, म यहाँ थिच बहिनी यहाँ थिच भन्छु, पहिला खोलिदिन्छु।
वाट्सएप छ तपाईँको नि?
खत्रै पानी पर्छ अब।
ए ल
ल ल चिया खाउँ न, निस्किहालौँ।
त्यो हान्न भन्न नि भन्नु पर्छ, तपाईँले
चिया साटेलाई
होइन मेरो उता
पासवर्ड पठाइदियो नि भन्न पर्छ।
आमा पानी लिन जानुभयो होइन?
भन्न आउनलाई नि हामी त्यहाँ गुम्ला बाल्नु है।
घरबेटी आमा हो, घरबेटी आमा हो
टाढा नजाऊ जानेनन्, आत्तिनुहुन्छ गाडीले हान्छ भनेर मलाई हान्न त।
यस मजाको हुनुहुँदो रहेछ आन्टी पनि।
त्यही भएर त मलाई परिवारको कुनै छैन।
आमा एकदम हो।
फेरि नै
घरबेटी आमाहरू अन्त।
आमैलाई दुःख दियौँ हामीले, नरिसाउनुलाई।
आमै
ए भिडियोमा देखिनु भोकल
ल
त्यस्तो नभन्नु न बाबु, म किन रिसाउनु?
हामी त्यहाँ लानु लाखौँ, आन्टी यहाँ हुनुहुन्छ यी
चिया खान लाग्छौँ हामी।
यहाँ दाइले यी
नमस्कार है, नमस्कार। ल है बहिनीको अब युट्युब च्यानल खोल्न पऱ्यो र म खोलिदिन्छु। बहिनीलाई एकदम बहिनी अलि डराउँदै रहेछन् बिचरा, जहिले केही भन्ने हो कि भनेर एकदम पिर मान्दै रहेछन् क्या।
भन्नु नै आन्टी हुनुहुन्छ त यत्रो के भन्न खोज्नु हो तपाईँ? ए फेसबुक नि एकचोटि हेरिदिनु न भन्नु।
के भन्नु है? ए हुन्छ हुन्छ ल म हेरिदिन्छु मोनिटाइजको लागि।
हुन्छ कि हुन्न, के आइडी फेर्न पर्छ जताततै दाँतेर बिगारी।
ए ल म भन्नु ल ल ओके ल
हेर न हेर, ज्वाइँको फोन आउने यति मुसु मुसु हाँसेर हेर।
आमा बखत दाइले तपाईँले भिडियो हेर्नु भाउजूले गएर
हेलो हेलो नमस्ते, भिडियो हेर्नुभयो, कस्तो लाग्यो भिडियो?
तपाईँलाई पहिल्यैदेखि चिन्नु रहेछ क्या भन्न थियो।
दामी छ नि? ल त्यस्तो गुनासो केही छैन नि? ल ल ठिक छ। ल ल आज देख्न पाइयो, खुसी लाग्यो, बोल्न पाइयो। हस् धन्यवाद। ल बोल्नुहोस् बोल्नुहोस्, तपाईँको मान्छेसँग हामी बोलेर हुन्छ।
बोल्नुहुन्छ नि। हाम्रो आन्टीले यहाँ कपडा धुन लाउन, मैले उहाँ कति कपडा थुपारी चिया पकाएर दिनु हो क्या।
यहाँ मजाले लसुन पनि मजाले लाउनु भएको रहेछ आमैले। लसुन ए के के हो के के हो।
कहाँ बस्नुहुन्छ बाबु?
म त क्षेत्रबाटी आमै।
ए
ल यस्तै छ साथीहरू होइन, आज इन्टरभ्यू भयो। हाम्रो इन्टरभ्यू हेर्नको लागि चाहिँ तपाईँहरूले हेलो टिभीमा गएर हेरिदिनु होला र भ्लग हेर्नको लागि बखत बिष्ट अफिसियल युट्युब च्यानलमा हेर्नुहोला र हाम्रो म्युजिक भिडियो हेर्नको लागि चाहिँ विष्णु बुढाथोकी अफिसियल युट्युब च्यानलमा हेर्नुहोला र सुटिङ गरेको सुटिङ रिपोर्ट पनि मैले तपाईँहरूमाझ पस्केको थिएँ, तपाईँले हेरिसक्नुभयो होला।
ल ल
नहेर्नु भएको दर्शकहरूले चाहिँ त्यहाँ गएर चाहिँ हेर्नुहोला भन्न चाहन्छु होइन।
कसरी बनाउनु पर्छ दाइ? दाइ भिडियो बनाउँदा कसरी बनाउनु पर्छ
के भन्नुहुन्छ तपाईँ?
सजिलो हुन्छ।
हो र?
भिडियो बनाउँदा त पछाडिबाट बनाउने हो रे,
हो पछाडिबाट हो बनाउने,
हो र? म नदेखिया भए फेरि।
देखिन्छ क्या मजाले,
ए ल ल
मजाले देखिन्छ क्या। ल बोल्नु बोल्नु आनन्दले मजाले बोल्नु।
खान जान लाउनु हो क्या ज्वाइँ भात खान?
भात खान जान्नु है कहिले?
कहाँ गयो भन्नुहुन्छ भनेर दाइलाई देखाइदिएको।
यो मेरो चिया हो नि फेरि।
त्यति धेरै माया गर्छन् है, एकछिन पनि छोड्न सक्दैन।
आन्टीलाई थाहा कति फोन गर्नुहुन्छ भनेर नि त आन्टी बाबुले।
आफूले कति माया गर्छौ?
म त गर्छु के जिन्दगी चाहिँ सोचेर यहाँ बसिन्छु त।
हो
फोन त ऊ काम गरिरहनु नि, आउला नै हो बाबु।
बढी फोन तिमीले गर्छौ कि ज्वाइँले गर्छन्?
ज्वाइँले
ज्वाइँले गर्छन् भने चाहिँ तिमीले माया नगर्ने रहेछ।
गर्छु माया त, ए माया त गर्छु के अरे, तर म लाइभमा हुन्छु नि त टिकटक
ए टिकटक लाइभमा यो कति बजीबाट कति बजीसम्म बस्नुहुन्छ र?
जतिखेर फुर्सद हुन्छ त्यहिले बस्छु म, टाइम त छैन मेरो लाइभको। तपाईँ बस्नुहुन्न? ए टिकटकमा साथी लाइभ बस्नुहुन्न?
म त टिकटकमा बस्दिनँ,
नबसे नबस्नु, हामी त बस्छौँ हुन्छ।
म खासै बस्दिनँ क्या टिकटक लाइभ,
पानी डेन्जर परिरहेको
खासै बस्दिनँ क्या टिकटक।
हिजो त कति ठुलो आएको थियो अचानक राति भाउजू लिएर आउनु ल न कहिले काहीँ त हेर्न आउनु।
कहिले काहीँ धेरै भइसक्यो म टिकटक लाइभ नबसेको।
बाबु छ नि त
ल एक दिन बस्नुपर्छ ल,
हो र म्याच
2-3 महिना।
तिमी र म बस्नुपर्छ ल टिकटक लाइभ, अनि गेम खेल्नुपर्छ ल, हुन्छ?
हुन्छ दाइ हुन्छ। जित्छु के अरे मैले?
हो हो जित्छ जित्छ, म त धेरै भइसक्यो नबसेको लाइभ होइन।
अगा जोडिउँला क्या लाइभमा जित्नु पर्छ नि झन् दाइ।
एक दिन यसो टाइम मिलाएर टक्क बसौँ ल है त।
तपाईँ ज्वाइँ त डराउनु हुन्छ।
ल त साथीहरू, आज आइयो कमलाजीकोमा होइन,
चिया खाइयो,
मलाई दाइले युट्युब खोलिदिएर यहाँ दाइले फेरि भिडियो राख्नु सिकाइनुहुन्छ अरे बखत दाइले।
मिठो चिया खाइयो। अरू
अरू thank you so much, धेरै धेरै माया छ,
धन्यवाद।
ल अन्तिममा के भन्न चाहन्छौ?
धेरै कुरा सिकाउन खोज्नु भयो तपाईँहरूले। म धेरै सिक्ने छु, स्ट्रङ बन्ने छु, त्यति साह्रै गोबर दिमाग नै छैन, सिक्ने छु।
आमा गुडुङ गुडुङ गरिसक्यो आकाश।
मैले डुबाएँ आज,
हो यार, तपाईँले डुबाउन निस्कौँ कि अब?
खासमा त दाइले यो हिजो फोन स्विच अफ गरेर हिजो भ्याइने काम
निस्क्यौँ।
अरे बाबा चार्जर थिएन, चार्जर सकिएर उ भएको हो त मेरो।
डर खड्काइदिने।
अब बखतलाई एकछिन भने चिया खुवाएर राख्दाखेरि अब पानी पर्न थाल्यो। अब बखत आज भिज्दै भिज्दै भ्लग बनाएको हेर्ने मेरो चाहना छ।
हो ल त साथीहरू, अब निस्किनुपर्छ यहाँबाट।
तपाईँले टिकटक बनाउनु होइन, म त नुहाए नुहाए त्यहाँ चिनीको पैसा लिएर जानु भने
म त यो चिया त खान्न है, अब निस्किन्छु यार म।
आकाशले गुरु गुरु भन्यो दाइ।
ल है, ल कमला बहिनी
भ्लगबाटै निस्किने हो।
राम्रोसँग बस, पानी पर्नु लाग्यो, फेरि फेरि मौकाले जुराएछ भने फेरि काममा भेटौँला है त।
भिडियो राख्न सिकाइनु होला त।
ओके ल, ओके अहिले ल छिटिन्छौँ है त।
आज।
Okay, bye bye.